मान्नुहुन्छ?
बाबु चिया त्यहीँ ल्याउने हो?
हजुर हजुर है, माइन्ड नगर्नु ल।
ए के माइन्ड
झ्याल खोलेर पनि यो भनौँ न डब्बाभित्र बस्न सकिँदो रहेनछ। पुरै हेर्नु न यहाँ पसिना। र यो बाहिर सुत्दाखेरि त त्यो ढलानमा भन्दा त शीतलै हुन्छ, तर एउटा मात्रै च्यालेन्ज के छ थाहा छ? लामखुट्टे के। लामखुट्टेले चाहिँ बहुत मार्छ यहाँ, लामखुट्टेले ध्वस्त बनाउँछ ध्वस्त। र आज म यो भिडियोमा हजुरहरूलाई 24 hour challenge in Hilux pickup ट्रकमा लिएर आउनेवाला छु। र 7 बजी सुरु गर्छु यो भनेको भन्दा भन्दै 7:38 भइसकेको छ। 7:40 मा चाहिँ म हाइलक्स गाडीभित्र प्रवेश गर्छु र 7:40 मा प्रवेश गरिसकेपछि अनि हाइलक्सबाट बाहिर ननिस्किकन 24 our challenge complete गर्ने म प्रयास गर्छु पक्कै पनि यो भिडियोमा। र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र ठ्याक्कै 7:40 41 भइसकेको छ है डसनाहरू, किनभने सुत्न मन लाग्यो भने दिउँसो पनि सुत्न हुन्छ नि त। अब गाडीमा कि त लङ ड्राइभमा जानु पऱ्यो होइन भने अब रातिको लागि पनि हुन्छ पक्कै पनि सुत्नलाई होइन। र म अब फाइनली अब चाहिँ भने हाइलक्स गाडीभित्र प्रवेश गरेँ र स्टार्ट गर्छु र स्टार्ट गरेर अनि हेटौडाको टुर गराउँछु। 24 आवर अब यो गाडीमा कहाँ कहाँ जाने, अब भनौँ न एक्लै छु, अब अरू कुनै साथीहरू भएको भए अलि रमाइलो पनि हुन्थ्यो होला है, परिवार भएको भए नि अलिकति टाइम पास गर्न अलि रमाइलो हुन्थ्यो होला। अब म जस्तो काम नभएको सबै हुँदैनन् नि त होइन। अब बच्चाहरू स्कुल जानुपर्छ, हरेक कुरा घरको कामहरू टन्नै हुन्छ। म त अब बेरोजगारी भएँ नि त, त्यो हुनाले गर्दाखेरि म चाहिँ हिँडेको छु अब यसरी। र तेल हाल्नुपर्ने छ, किनभने तेल फेरि तेलले गर्दाखेरि 24 आवर नै फेरि अर्को ठाउँमा गएर अड्केला भन्ने नि अर्को च्यालेन्जिङ हुन्छ फेरि होइन। त्यो हुनाले गर्दाखेरि तेल चाहिँ पहिला हाल्छु। म बाहिर निस्किन्न दाजुलाई अब यहाँ त्यहाँ जिरो हेरौँ पहिला, जिरै छ, 0 0। डिजेल 140 रुपियाँ भएको रहेछ त अहिले, धेरै भएको थियो क्या मैले नहालेको। दाजुले तेल हालिदिइसक्नु, बन्द गर्नुभयो। दाजु लाउनु माइन्ड नगर्नु ल, आज गाडीबाट बाहिर निस्किनु मिल्दैन कि मलाई, त्यही भएर त्यस्तै त्यस्तै छ। ल धन्यवाद है दाइ। ल किनभने अब फेरि ठुलो मान्छे बन्यो होइन, गाडीभित्रै बस्यो भन्ने पनि पर्छ नि त होइन। म चाहिँ प्रायः जसो आफै ओर्लेरै अनि त्यो ढक्कन खोलेर होइन आफै नै त्यो गर्छु क्या। अब आज त्यस्तै नै छ समस्या होइन। अब हजुरहरूले त बुझ्नु भएको छ, उहाँलाई पनि त्यही भएर भनिदिएको नि त, उहाँलाई पनि एउटा भनौँ न एउटा त्यो नहोस् भनेर नैतिकता वहन गरेको। र अब तेल हालिहाल्यो, अब कहाँ जाने भन्ने कुरो च्यालेन्जिङ छ। चिया पिउनु पऱ्यो एकचोटि, अब टक्क लाएर चिया पिउनु पऱ्यो। चिया पनि फेरि गाडीमा सर्भ गर्ने ठाउँमा पुग्नु पऱ्यो कि, त्यस्तो ठाउँमा जानु पऱ्यो होइन। ठ्याक्कै चौगडा आइपुगेको छ र यो मदन भण्डारी हाइवे यहाँबाट सुरुवात हुन्छ होइन। यो हाइवेमा अलिकति ड्राइभिङको मजा लिनु पऱ्यो कि। र फुर्के चौरबाट अलिकति अगाडि यो सिन्धुली जाने बाटोतर्फ आइया छ र यहाँ टन्ने बजार रहेको छ नि त। अब यहीँ चिया पिउनु पर्ला। यही दिदीलाई चियाको रिक्वेस्ट गरेको छु ल्याइदिनु भनेर। हुन त समोसाहरू चपहरू पनि रहेछ है बिहान, तर अब बिहानको ठ्याक्कै 1 घन्टा हुन लागेको छ भने 8:30 गएको छ र 1 घन्टा नै अझ कम्प्लिट भएको छैन भने म यो ठ्याक्कै फुर्के चौरबाट यतापट्टिको यो मार्केटमा चिया पिउन यहाँ आइरहेको छ। हाम्रो पनि छुट्टै स्वाद छ नि त होइन। चिया पिउनलाई हेटौडा बजारबाट 15 किलोमिटर 16 किलोमिटर यता जङ्गलमा आएर अनि चिया पिउनु परेको छ। त्यस्तो छ स्वाद। अब दिदीलाई यहीँ ल्याइदिनु भन्छु, मान्नुहुन्छ?
बाबु चिया त्यहीँ ल्याउने हो?
हजुर हजुर है, माइन्ड नगर्नु ल।
ए के माइन्ड गर्नु,
मेरो आज फेरि गाडीबाट ओर्लिन नमिल्ने छ कि 24 घन्टासम्म त्यस्तो छ है। हस् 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 हजुर हस् धन्यवाद।
त्यस्तो कामै यही हो।
हस् हजुर हस् धन्यवाद धन्यवाद। चिया ल्याइदिइसक्नु भएको छ, चिया आइसकेको छ भने समोसा पनि खाउँ खाउँ लाग्यो कि, हेर्दै खाउँ खाउँ लाग्यो, नखाइ चित्तै बुझेन।
बाबु समोसा एउटा मात्रै
दुइटा ल्याइदिनु नि त, दुइटा ल्याइदिनु। खाइसकेपछि के को एउटा खानु होइन, दुइटा खाइदिउँ। हस् धन्यवाद। पुग्छ अहिले?
पुग्छ आमै फिर्तै आउँछ नि बाबु।
ए हस् हस्। ए समोसा नै आइसकेको छ, चिया नै आइसकेको छ। यो चाहिँ हाम्रो जस्तै भनौँ न जुन पसलहरूमा पाइन्छ नि त्यस्तो खाले समोसा होइन, यो ठ्याक्कै घरमा बनाए जस्तो समोसा कि घरमा हामीले आफूले पनि बनाउँदाखेरि यस्तै बन्छ नि त। यो पनि मिठो लाग्छ मलाई चाहिँ। तर अब समोसा खायो, खाना चाहिँ खान मन लाग्दैन होला जस्तो लाग्छ, घरमा मार्छन् मलाई अब। अच्छा मिठो रहेछ ल। र 2 घन्टा हुन लागेको छ है, 9:19 भएको छ। र म यहाँ पछाडि जाने प्रयास गर्दैछु कि भुइँमा नटेक्ने हो नि त, हाइलक्सभित्र नै, हाइलक्स वरिपरि नै बस्ने च्यालेन्ज हो। त्यो हुनाले गर्दाखेरि यो अलिकति शीतल भित्र त बस्न सकिँदैन होइन, एसी नचलाइकन, किनभने यो टिनको डब्बा तातिएपछि नि भयङ्करै तातिन्छ होइन, कि त गाडी चलाउनु पऱ्यो, झ्याल खोलेर हावा खानु पऱ्यो। त्यो हुनाले गर्दाखेरि यहाँ माथि एकछिन बसिदिनु पऱ्यो भनेर के है यहाँ टायरमा त्यो भएर यहाँ टेकेर यहाँ बसिदिनु पऱ्यो कि एकछिन हावा खाएर बसिदिनु पऱ्यो भनेर यहाँ राखी आइया छ है। अब टक्क यहाँ बसिन्छ यसरी होइन, हाइलक्स हुनुको यो फाइदा छ नि त। र मस्तले यहाँ एकछिन हावा खाएर बस्नु पऱ्यो कि यसरी, किनभने 24 आवर त बिताउनु पऱ्यो होइन। अब अघि पनि भने मैले कि त लङ टुर गएको भए 5-6 घन्टा ड्राइभ गरिन्थ्यो, अथवा चाहिँ त्यसरी ड्राइभ गरिन्थ्यो, 5-6 घन्टा ड्राइभ गरेर आइन्थ्यो होइन, बिच बाटोमा सुतिन्थ्यो, त्यसरी हुन्छ। त्यो पनि त्यो त लङ ड्राइभ त पहिले नै गरिरहेको हो होइन, तर ड्राइभ नगरिकन यो च्यालेन्ज हो नि त 24 आवर गाडीभित्रै, यो हाइलक्स पिकअप ट्रकभित्रै। र यता आइएको छ, एकछिन यहाँ बस्नु पऱ्यो। धेरै बेर पनि अब यो भनौँ न यो गाउँ एरिया छ होइन, अनि सानो सानो बस्ती छ, फेरि गाडी ल्याएर राखेर धेरै बेरसम्म बस्यो भने नि अलिकति नेगेटिभ सेन्स पनि आउँछ क्या है, बुझ्नुहुन्छ नि हजुरहरूले। त्यो भएर धेरै बेर पनि बस्न सकिन्न, एकछिन ढल्क्यौँ न यहाँ, जसरी नै 2 घन्टा त हुँदैछ भर्खर, एकछिन ढल्क्यौँ गीत सुनेर आनन्दले। झ्याल खोलेर पनि यो भनौँ न डब्बाभित्र बस्न सकिँदो रहेनछ, पुरै हेर्नु न यहाँ पसिना, किनभने अब शीतल छैन नि त होइन, अनि ठ्याक्कै अब हावा आउँछ, आए पनि अब यो गाडीभित्र यो डब्बाभित्र बसेको जस्तो हुन्छ, अनि शीतल नै हुँदैन। र ठ्याक्कै 2 घन्टा च्यालेन्ज कम्प्लिट भइसकेको छ होइन, 9:42 भएको छ, 7:42, 7:40, 41मा मैले यो हाइलक्स प्यारभित्र प्रवेश गरेको थिएँ भने 2 घन्टा प्रवेश भइसकेको छ। र भनौँ अब यो हरेक कुरालाई मैले अब सबै क्याप्चर गर्ने हो भने त 1-1.5 घन्टा नै भिडियो हुन्छ होइन, त्यत्रो भिडियो बनाउन चाहन्न म। ब्याक टु रोड भइसकेको छु। ब्याक टु रोड हुँदाखेरि चाहिँ शीतल हावा आउँछ कि सर र होइन, झ्याल खोलिसकेपछि। त्यो हुनाले गर्दाखेरि मैले ब्याक टु रोड नै हुने निर्णय गरेँ। अब कहाँ लिएर जान्छु भन्ने सोचिरहेको छु हजुरलाई, कहाँ लिएर जाने अब भनेर। जस आजको यो भिडियोमा हजुरहरूलाई हेटौँडा पुरै घुमाउँछु म। अब यो त यता फुर्केचौरतिरको साइडबाट हटियाको साइड भयो भने अब मेन बाटोमा प्रवेश गरे सँगसँगै अनि हामी हेटौँडातिर अगाडि बढ्छौँ। ड्राइभको मजा लिँदै अनि यो घुम्दै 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 ठ्याक्क यो अहिले चाहिँ एचआइडीको एरियामा आइपुगेको छु। ठ्याक्क यो एचआइडी हेटौँडा इन्डस्ट्रियल एरियाको चाहिँ भनौँ न औद्योगिक क्षेत्रको वरिपरिबाट अनि ठ्याक्कै हाइवेमा पूर्व पश्चिम हाइवे महेन्द्र राजमार्गमा अनि प्रवेश गरिन्छ। यो हाइवे देख्ने बित्तिकै फेरि लङ टुरमा जाउँ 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 जस्तो लाग्छ। धेरै दिनदेखि झापातिर जाने प्लान चाहिँ गरिराखेको हो, तर के के नमिलेर जान पाइराखेकै छैन क्या। जानु एकदमै मन लागिरहेको छ। लङ टुरमा आनन्दले गाडी 8-10 घन्टा कुदाएर है। हाइवे त्यस्तो छ, तर अब यो अलि रिस्की पनि छ क्या हाइवे, बिजी छ एरिया, बिजी हाइवे छ। सब मान्छे व्यापारी मान्छे व्यापारमा के व्यस्त हो क्या, अब फेरि के भन्ने के सर रे
ओहो सर, के छ भ्लगर सर? अनि कहाँ पुगेर आयो अरे चितलाङ?
गइयो नि।
अनि अब के हुन्छ, अब नेक्स्ट के छ?
अब नेक्स्ट हुँदैछ, अब नेक्स्ट अब मुक्तिनाथको हुँदैछ, चाँडै नै आउँदैछ मुक्तिनाथको।
अब कहाँसम्मको यात्रा हो र? मुक्तिनाथ? ए ल, अनि हामीलाई मुक्ति कहिले गर्नुहुन्छ?
एउटा परिवारलाई मुक्तिनाथ
ए एउटा परिवारलाई मुक्ति गरिदिने?
मुक्ति गरिदिने।
आहा, यो त धार्मिक कार्य गरिरहनु भएको छ, बडो राम्रो गर्नुभयो, खुसी लागिरहेछ। साथीभाइले धर्म कमाइरहनु भएको छ, पुण्य कमाइरहनु भएको छ, हाइलक्स चढेर पुण्यको काम भइरहेछ। मुक्तिनाथ दर्शन गर्नु भने त धेरै पुण्यको काम हो नि त।
त्यही हेटौँडावासीलाई अब र ठ्याक्कै 3 घन्टा भएको छ, 3 घन्टा 24 आवरमा 3 घन्टा च्यालेन्ज कम्प्लिट भएको छ।
3 घन्टा भयो, अब के हुन्छ?
आधी घन्टा यसले बिताइहाल्यो,
आधी घन्टामा म पनि छु है, 24 आवरमा आधी घन्टा मेरो पनि भएको छ।
आधी घन्टा। र ठ्याक्कै 11 बजेको छ होइन, भने 3 घन्टा क्रस भएर अब 4 घन्टा लाग्न लाग्न लागेको छ 24 आवर च्यालेन्जमा। र घरबाट बोलावा आइसक्यो, खाना पाकिसक्यो, कहाँ हराएको भनेर। अब खाना खाइदिनै पर्छ, तर अब खाना चाहिँ गाडीमै सर्भ गर्न लगाउनु पर्छ म्याडमलाई। अब के हेर्ने होइन, गर्मी ज्यादै छ ज्यादै छ। र मैले अब खाना नखाने निर्णय गरेँ, किनभने अब खाना नखाने भनेर यही बाटोबाट आइयो र खाना खाँदिनँ, किनभने बिहानको त्यो समस्याले गर्दाखेरि खाना खानै मन लागेको छैन। अब यहाँबाट डाँडामा गएर मस्तले अनि गाडीमा सुत्नु पर्ला भन्ने सोचिरहेको छु। यहाँ अब त्यति इन्फर्म गरिदिनु पऱ्यो नि त घरमा, खाना खान्न म, अब खाना मन छैन भनेर, भयो भने एकैचोटि बेलुका खाउँला भनेर त्यति भन्नको लागि म यहाँ घर अगाडि आएको थिएँ र बोलाएर अनि मैले खानै भनेर खबर गरिदिइसकेँ भने अब यहाँबाट हामी जान्छौँ कहाँ त भन्दाखेरि डाँडामा। र अब खाना नखाने भनियो, त्यसपछि आएर अब एउटा अर्कै लोकेसनमा फेरि गएर अनि टक्क बस्नु पऱ्यो। तर खुट्टा चाहिँ जे होस् भनौँ न, अब लगभग 3 घन्टा 4 घन्टा हुन लाग्यो होइन। त्यो हुनाले गर्दाखेरि खुट्टा चाहिँ अलिकति उभ्याउनु नपाउँदाखेरि त्यो हुँदो रहेछ कि। पारी म पछाडिपट्टि गएर सुत्नु हुन्थ्यो, अब पछाडिपट्टि गर्मी छ है, सुत्नै सकिँदैन क्या। हेरौँ अलिकति शीतल ठाउँमा गएर चाहिँ, त्योभन्दा पनि अझ ग्रुप भएको भए क्या, दुई चारजना ग्रुप भएको भए कस्तो मजा आउँथ्यो। त्यो पछाडिको ढालामा गएर एकदम चाहिँ छारीमा गएर तास खेलेर बस्न है, तास खेल्दै बस्नु सही मजा आउँथ्यो क्या। तास खेल्दै चिसो पिउँदै सही मजा आउँथ्यो। अब के हेर्नु, अघि नै भने नि मैले, म जस्तो बेरोजगारी सबै हुँदैनन्, सबैको आफ्नो आफ्नो काम छ भनेर। र यस्तो गर्मी छ होइन, गाडीलाई स्टार्ट गरेर अनि एसी चलाएको छु, एकदमै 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 हप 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 छ र धेरै गाह्रो हुँदो रहेछ कि। अहिले अब ठ्याक्कै कति 5 घन्टा भयो भनौँ न, 7 5 12 7 5 13, लगभग 5 5.5 घन्टा भयो, 1 1:15 हुँदैछ है। र पुरै चाहिँ नि खुट्टा अब यसरी तन्काउनु पर्ने छ क्या। र गर्मी पनि उल्कै छ, गर्मी उल्कै छ। पछाडि पनि त्यो ढालामा गएर हेरेको एकदमै गाह्रो, गर्मीको रापले गर्दाखेरि। एकछिन यहाँ अब ढल्केको जस्तो पनि गरेको छु होइन, कति हिँड्नु भनेर, र खुट्टा तन्काइरहेको छु कि एसी चलाएर। भनौँ न यो 24 आवर च्यालेन्जले चाहिँ नि हेटौँडा पुरै घुमाउला जस्तो छ क्या। यो ठ्याक्कै फायर लाइन भन्छ होइन, ठ्याक्कै हेटौँडा 8बाट अनि यो रोड वारी र पारीबाट छुट्टिन्छ कि 8 नम्बर र अनि त्यसपछि यो 14 15 नम्बर, कति नम्बर एक्ज्याक्ट म कन्फर्म छैन, तर जो 14 नम्बरवटा हो कि 15 नम्बरवटा हो छुट्टिन्छ। र यो वेलाई चाहिँ अब शिवम सिमेन्ट हाइवे पनि भन्छ होइन, र फायर लाइन रोड पनि भन्छ यसलाई। र यहाँबाट अलिकति अगाडि शीतल शीतल हुने जङ्गलको वे होइन, अनि त्यसपछि जुन महेन्द्र हाइवे ठ्याक्कै भेटिन्छ रातो माटे भन्ने वेमा, र भाइरल प्लेस पनि हो क्या त्यो कुनै बेलाको, धेरै नै त्यो वेमा टिकटक बनाउने होइन, रिल्सहरू धेरै नै आउँथ्यो त्यहाँबाट। र त्यहीँ गएर एकछिन खुट्टा तन्काउनु पर्यो भन्ने सोचिरहेको छु। है कालिका माई टोल विकास संस्था भनेर हेटौँडा 15 रहन्छ यो मकवानपुर, जुन मैले भनेको थिएँ नि। र यो मेन भाइरल प्लेस होइन, अनि ठ्याक्कै जङ्गल र बिचमा रोड, अनि एकदम सही प्लेस यो। तर यहाँ यो अघि पनि भने नि मैले, सिमेन्ट फ्याक्ट्रीको ट्रकहरू भयङ्करै गुड्छन् होइन, ट्र्याक्टरहरू भयङ्करै गुड्छन्। उनीहरूले त्यहाँभन्दा यहाँ हेरौँ न, यस्तो सही प्लेस छ। अब यहाँ एकछिन म खुट्टा तन्काउँछु गाडीमा, एकछिन सुतेर होइन, सुतेर भन्नाले एकछिन यसो ढल्केर यो सिटलाई अलिकति त्यो गरेर, र यो जङ्गलको हेरौँ न कस्तो सही प्लेस छ, भयङ्कर सही प्लेस छ। यहाँ भयो राति पनि यहीँ नै गरिदिउँ कि क्या हो भन्ने सोचिरहेको छु कि मैले राति स्पेन्ड। तर डर लाग्दो छ ठाउँ चाहिँ है, डर चाहिँ लाग्छ पक्कै पनि। हेर्नु न सुनसान छ जङ्गल, डर लाग्दै छ नि त। अनि यहाँ त भयङ्कर डर हुन्छ। म एकताका यहीँ नै नाइट स्पेन्ड गरौँ भनेर नै आएको थिएँ होइन, नाइट क्याम्पिङ गरौँ भनेर, तर अलिकति चाहिँ अलिकति त्यस्तै नेगेटिभ इनर्जीको डरले अलिकति आफूलाई छाएको हुनाले अनि म फेरि फर्केर गएको थिएँ चाँडै नै। यहीँभित्र छिराइदिन्छु म, अब यहाँभित्र छिराइदिन्छु होइन। हाइलक्स हो, जहाँ पनि गइहाल्छ, केही टेन्सनै छैन नि, जहाँ हाल्न मलाई त्यहीँ जान्छ क्या। हाइलक्स भएपछि नो चिन्ता नि त होइन। अब टक्क यहाँ खुट्टा अलिकति जस भनौँ न, अब यो भएको हुनाले यहाँ अलिकति तन्काउन पाइन्छ है खुट्टा, होइन भने अझ कारमा त कति गाह्रो हुन्छ भनौँ न होइन। अब हेर्नु नि वरिपरि जङ्गल छ है, वरिपरि यसरी जङ्गल छन् भने जङ्गलको बिचमा हाइलक्स बिस्ट प्यारीलाई यहाँ राखिएको छ र यी पछाडिपट्टि यसरी उभिन पाइएको छ। यसरी उभिन पाउँदाखेरि पनि धेरै नै राहत महसुस हुँदो रहेछ क्या, राहत महसुस हुँदो रहेछ।
र अब यहाँ बसिन्छ एकछिन। मैले भने नि अघि पनि, अब यहाँ कस्तो मजा आउँथ्यो है, आफू एक्लै छु के गर्ने, हुनाले गर्दाखेरि अब स्पेन्ड गरिन्छ, जे जे गरिन्छ स्पेन्ड गरिन्छ, के गर्नु। र यहाँ अब जङ्गल पनि छ होइन, अलिकति नेचर कल्स सुसु ब्रेक पनि गरिन्छ के। र 1-1.5 घन्टा यहाँ बसियो, तर बाहिर चाहिँ एकदम लामखुट्टेले टोक्दो रहेछ क्या, यो जङ्गलको एरिया होइन, अनि पुरै अब यो झारझुरहरू छ नि त, यस्तो चाहिँ झारझुरहरू भएको हुनाले गर्दाखेरि लामखुट्टे आउँदो रहेछ बेसी, बस्न सकिँदैन। पछाडि बसेँ, शीतल पाएको हुनाले चाहिँ बसेँ होइन, कति एसी खानु भनेर, किनभने गाडीमा अब यत्तिकै बस्न सकिँदैन, एसी चलाउनै पर्छ, झ्याल खोलेर कि त गाडी चलाउनु पऱ्यो हावा खानको लागि, गाडी पनि कति चलाउने कहाँ जाने। अनि त्यसपछि आएर अब यहाँ बाहिर जङ्गलको कारणले गर्दाखेरि हावा चल्यो भने शीतल हुने त हो नि, शीतल त जे होस् नर्मलभन्दा शीतल त हुन्छ यो भित्रभन्दा त, तर लामखुट्टे टोकेर मार्ने कि। र भोक पनि लाग्यो, किनभने खाना खाइएको छैन, बिहान त्यो समोसा खाइएको थियो, समोसाले गर्दाखेरि डुम्म भइरहेको थियो, अब चाहिँ भोक लाग्यो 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 जस्तो भयो। यहाँ मोमो भनिसकिया छ हाम्रो भेजीमा होइन, भेजी यो भ्यान रहेको छ, ठ्याक्कै यो उप्रा चौरको अगाडिपट्टि रहेको छ। हजुरहरू अब हेटौँडाबाट हुनुहुन्छ भने त पक्कै पनि थाहा छ होइन। र शुद्ध भेज खानको लागि चाहिँ जस यो चाहिँ अब आउटडोर भनौँ न होइन, इन्डोर भन्दा नि आउटडोरको मजा लिन चाहिँ छ भने चाहिँ यहाँ आउँदा हुन्छ मस्तले। र मोमो भनिहाल्यो, नेपालीहरूको नर्मल खाजा भनेको मोमो। र अब म त खाइ नै हाल्छु होइन, भोक लागिरहेको छ र घरमा पनि लगिदिनु पऱ्यो भनेर कि। आज फेरि म के अरे गाडीबाट नओर्लिनीमा छु कि, अनि त्यही भएर ल माइन्ड नगर्नु। ए ल ल ल ल म आइसकेको छ होइन भने अब टक्क लाएर यहाँबाट चाहिँ घर गइन्छ, अनि त्यसपछि बच्चाहरूलाई मोमो दिइन्छ र आफू पनि खाइन्छ। बच्चाहरू चाहिँ अब दङ्ग पर्छन् होला, उनीहरूलाई घरभित्र बाहिर बोलाएर दिन्छु, म चाहिँ गाडीमा बसेर खान्छु क्या। त्यस्तो चाहिँ रहन्छ भने पानी पर्ला पर्ला भन्ने छाँटकाट छ है, दिनभरि उल्का गर्मी हुन्छ, अनि त्यसपछि साँझ परेपछि पानी पर्छ। 3-4 दिन भयो हेटौँडामा यस्तो सिलसिला चलिरहेको। र मोमो घरमा पठाइसकेको छ, विजया आइसकेकी रहन्छ अझै। ठ्याक्कै आउनु त अब 4:30 बजे आउँछन्, किनभने अब यो क्लास अलिक बढ्दै गएपछि त्यो अनुसारले प्रेसर के बच्चाहरूलाई, अहिलेको बच्चाहरूलाई हामीलाई एक क्लास पढ्दाखेरि के पढ्न जाने हो कि कुचा खेल्न जाने हो भन्थ्यो। है मोमो खाइन्छ। यो अब आफूलाई अलिकति भोक लाग्यो हुनाले चाहिँ फ्राई मोमो र अनि हाफ प्लेट अनि एक प्लेट चाहिँ स्टिम मोमो टक्क लाएर खाइन्छ अब। र देख्नुभयो कति गर्मी छ। अब यो झ्याल खोलेको छु होइन, एसी चलाएको छुइनँ, झ्याल खोल्दाखेरि पनि यस्तो गर्मी छ। ब्याकग्राउन्डमा मस्तको म्युजिक चलिरहेछ है भने यस्तो गर्मी छ क्या। हुन त अब यो तातो मोमो खाएर पनि होला होइन, तर यस्तो पसिना झरेको छ नि, यस्तो गर्मी छ क्या। यो गर्मी महिनामा चाहिँ अलिकति गाह्रै हो यो 24 our challenge गाडीमा है। केही 16:56 भएको छ र अब घुम्ने हिँड्ने त हो होइन। अब भनिहाल्यो नि कतिचोटि भन्नु होइन, अब गाडीमा बसिरहँदा एसी स्टार्ट गर्नुभन्दा त बरु चलाएर हिँडेकै राम्रो नि त होइन। चलाएर हिँड्यो भने एसी पनि चलिरहन्छ, कुल कुल भइरहन्छ। पानी चाहिँ पर्ने छाँटकाट देखाउनु त देखाएको अहिले, तर देखाएको छैन क्या। र अहिले अब यताबाट भित्र छिराउनु अलिकति यहाँ एडभेन्चरस ठाउँ छ क्या यता। सही तरिकाले बनाइएको छ, भयङ्कर ठुलो र अनि सम्पूर्ण लाइटिङदेखि लिएर अब अहिलेको जुन करेन्ट चाहिँ नै होइन ट्रायल लिँदाखेरि के के हुन्छ त्यो किसिमले बनाइएको छ क्या, सही बनाइएको छ ल। र हेरौँ नि यहाँ फुल फुल्या छ, अफरोड सुरु भएको छ र यहाँ अलिकति अफरोडमा घुमाउँ अलिकति अब डाँडा पाखा होइन, घुम्नु त छ गाडीमा, के गर्नु। बल्ल त अब यहाँ 5 बज्दैछ, अब कतिखेर हो र मेन कुरो बेलुका कसरी कटाउने हो भन्ने कुरो यहाँ ठुलो च्यालेन्जिङ चाहिँ त्यो हुन्छ क्या बेलुकाको। र माथि चढाइदिउँ न के हाइलक्स भएपछि जता जता चढाइ भयो क्या, त्यहाँ माथि ढलान भएको बाटोमा के टेन्सन भएर। अब मस्तले ढोका खोलिएको छ र यी माथि डाँडामा आइएको छ, शीतल हावा खाएर अनि मस्तले बसिन्छ एकछिन। अनि त्यसपछि प्लानिङ गरिन्छ अब रातिको होइन, अनि एकलट फेरि रातिको समयमा एक राउन्ड हानिन्छ, त्यसपछि कहाँ डेस्टिनेसनमा सुत्ने ठाउँमा अनि गएर अनि त्यसपछि स्लिपिङ हानिन्छ।
र एकछिन रमाइलो गरियो गीत बजाएर होइन, गीतको आनन्द हजुरले हेरिहाल्नुभयो। र ठ्याक्कै अब 7 बज्न लागेको छ भने ठ्याक्कै उज्यालो सकिएर अब अँध्यारो अँध्यारो हुन थालेको छ, किनभने अब यो लामो दिन भएको हुनाले गर्दाखेरि बिहान पनि लगभग 4:30 बजेदेखि नै उज्यालो सुरु भइसक्छ कि उज्यालो भइसक्छ। र बेलुका होइन झन् अहिले त 7:30 बजेसम्म नै उज्यालो हुन्छ, झन् 7:30 होइन जो 7:15 बजेसम्म उज्यालो नै हुन्छ, भनौँ न मधुरो उज्यालो होइन, मधुरो उज्यालो हुन्छ, सनसेट भइसकेको हुन्छ तर पनि उज्यालो उज्यालो हुन्छ, त्यस्तो चाहिँ रहन्छ भने अब फेरि एकछिन हिँडेर अनि अब बेलुकाको सुताइको तर्फ चाहिँ अगाडि प्लानिङ गर्दैछु अझ पनि होइन, जुन अघि हामी दिउँसो गएका थियौँ त्यहीँ ठाउँमा जाउँ कि भन्ने नि प्लान गर्दैछु। अगाडि बढौँ पहिला, अनि त्यसपछि अनि अगाडि रिभिल गरौँला। र यो 7 बजेर 28 मिनट गएको छ होइन। र यो 24 आवर च्यालेन्जको ठ्याक्कै अब कति बजे भनौँ, बिहान हामीले 7 बजेबाट सुरु गरेका थियौँ र ठ्याक्कै 12 घन्टा भएको छ। र 12 घन्टामा घुमिराखिया छ र सुत्नुपर्छ। र ठ्याक्कै यो एकदम रमणीय पुलमा आइएको छ। र हजुरलाई यो भिडियो कस्तो लागिरहेको छ होइन, अब सुत्नको लागि चाहिँ अब जङ्गलमा गएर सुत्ने कि होइन, अब कहाँ सुत्ने भनेर प्लान गर्दैछु कि अलिकति इन्ट्रेस्टिङ बनाउँ भन्ने प्लान गर्दैछु। तर त्यसको कुनै भनौँ न पोइन्ट अफ त्यस्तो हुन्छ कि हुँदैन थाहा छैन। तर जे होस् हिँडिराखेको छ र एक्लै चाहिँ नै 24 घन्टा यो हाइलक्स ट्रकमा स्पेन्ड गर्नुको होइन मजा कस्तो हुन्छ भन्ने कुरा त्यसलाई अनुभव गर्दैछु म। मैले भनौँ न यो जङ्गलमा प्लान एउटा आइरहेको थियो होइन, जङ्गलमा गएर अनि एक्लै स्पेन्ड गर्ने कि भनेर त्यो अनुसारले प्लान गरेको थिएँ। तर एक्लै भएको हुनाले गर्दाखेरि अलिकति रिस्की पनि हुन्छ होइन। र त्यो भनौँ भोलिको दिनमा यदि हजुरले यो भिडियोलाई मन पराइदिनु भयो, धेरै हजुरले चाहिँ हजुरको डिमान्ड भयो भने त्यो पनि मैले 24 our in जङ्गल होइन भनेर पनि गर्न सक्छु। तर यो चाहिँ एउटा एक्सपेरिमेन्ट जस्तो हजुरहरूको अब कस्तो, किनभने मेरो एउटा मैले आफूले धेरैचोटि एक्सपेरिमेन्ट एउटा चाहिँ नि त्यो गरिसकेँ, किनभने म ट्राभलको भिडियोहरू मैले ल्याउने गरेको हुनाले गर्दा हजुरहरूले धेरै जसो ट्राभलको भिडियोहरू मन पराइदिनुहुन्छ र सधैँ ट्राभल गरिरहन पनि भनौँ न अब सम्भव हुँदैन नि त। त्यो हुनाले गर्दाखेरि एउटा छुट्टै किसिमको कन्टेन्ट लिएर आउँ भन्ने किसिमले मैले यो कन्टेन्ट लिएर आएको छु। र हजुरहरूले अब यो लगभग लगभग भनौँ न अब 24 आवर त अब रातिको समय हुन्छ। राति मैले अब यो च्यालेन्ज के हो त भन्दाखेरि गाडीमा मैले यो पिकअप ट्रकमा हाइलक्स ट्रकमा चाहिँ 24 our spend गर्ने 24 our challenge हो होइन। म अब गाडीलाई घरमै लगेर पार्क गर्छु र गाडी भनौँ न घर हुँदा हुँदा पनि घरमै पनि म गाडीमा सुत्छु क्या, त्यो एउटा चाहिँ च्यालेन्ज भयो भनौँ न किसिमले भन्नुपर्दाखेरि।
र यसले पनि सुत्छु म भनिसक्यो होइन, ब्याट्री 10% तल गइसक्यो भन्दैछ। 8 ठ्याक्कै बजेको छ। र यहाँ छिमेकीहरूले चाहिँ अब आज बुढीले यसलाई निकाल्यो कि क्या हो भन्ने सोचमा परिसक्नुभयो क्या, माथि आउँदै हेर्दै होइन।
तर मैले अब घरमा भनेको छुइनँ, म आज राति चाहिँ घरमा सुत्दिनँ कि घरको ओछ्यानमा हातमा सुत्दिनँ कि यही प्यारीलाई समातेर प्यारीलाई च्यापेर होइन यो ट्रकको पछाडि सुत्छु भनेर सरप्राइज हुनेवाला छन्। र एउटा च्यालेन्जिङ चाहिँ के लागेको छ भने अब यो गर्मीको महिना भयो नि त, सुत्नलाई त शीतल हुन्छ त्यसमा नो डाउट। र यो बाहिर सुत्दाखेरि त त्यो ढलानमा भन्दा त शीतलै हुन्छ। तर एउटा मात्रै च्यालेन्ज के छ थाहा छ, लामखुट्टे के। लामखुट्टेले चाहिँ बहुत मार्छ यहाँ, लामखुट्टेले ध्वस्त बनाउँछ, ध्वस्त शरीरभरि ध्वस्त बनाउँछ। भोलि बिहान डेङ्गुको चाहिँ सुई हान्न जानु पर्ला भन्ने एउटा त्यो एउटा चाहिँ रिस्की हुन्छ होइन। अरू त सही सही मजा आउँछ।
र रोटी सब्जी खुर्सानी प्याज अचार सबै आइसकेको छ। मेरो यो हाइलक्स ट्रक पिकअप ट्रकको पछाडि बसेर आज घरको मान्छे पनि दङ्ग परेका छन्, के गर्दैछ यसले भनेर दङ्ग परेका छन्। अब रोटी खान्छु म, 9 बजिसकेको छ होइन।
युट्युबर हुन नि गाह्रो छ हौ, कन्टेन्ट बनाउन पनि गाह्रो छ है। अब अरूले सोच्दाखेरि कस्तो पागल रहेछ भन्ने हुन्छ, यो लामखुट्टे घुमिरहेको छ, लामखुट्टेले चाहिँ मार्छ आज।
ठ्याक्कै यो दिउँसभरि चार्ज भएन अनि त्यो भयो होइन, ठ्याक्कै 11:30 होइन 10:30 भइसकेको छ। निन्द्रा झपक्क छोपिसकेको छ, तर त्यो जुन स्पिड लगाएर पनि काम गरेन के, लामखुट्टे पुरै झुमिरहेको छ है। अब यो 10:30 11 बजे पनि अब यो मेन बाटो भएको हुनाले गाडीहरू गुडिरहेका छन्। अब सुत्ने प्रयास गर्छु, अब कतिखेर सुत्न चाहिँ म सुत्छु होइन, कतिखेर उठ्छु। यो लामखुट्टेले चाहिँ सुत्न देला जस्तो छैन, कतिखेर उठिन्छ अनि त्यसपछि अनि भेटौँला। र भित्र आएर सुतेको छु, बाहिर अलिकति बिहानी पख भनौँ न, बिहानको 3 लगभग बजेको छ होइन, 3 क्रस भएको छ। र अनि पुरै त्यो चिसो के चिसो आयो। अनि अब यो मात्र ल्याएको थिएँ नि त मैले, गरिब भएको हुनाले हिजो, उनीहरूले चिसो आयो। अब
भित्र आएर यहाँ सिट यसरी गरेर अनि भित्र सुतेको छु। र बिहान भएको छ है, बिहानको 5 बजेको छ, 5 बजे निन्द्रा खुलेको छ भने र निन्द्रा मस्तले पुग्यो। बल्ल भित्र आएपछि बाहिर पनि पुगेको थियो, पुग्नु त होइन, थकै लागिरहेको थियो, तर लामखुट्टेले अलि त्यो नै गरेर अलिक चिसो चिसो पनि भयो क्या बिहान बिहानी पख भएपछि। अनि त्यसपछि भित्र आएर सुतेको। र ठ्याक्कै चार्ज पनि घडीको चार्ज त सिधै सिधै, मोबाइलको चार्ज पनि सिद्धिन लागिसक्यो, किनभने मोबाइलमा पनि चार्ज मैले गरेको थिइनँ, 1%मा आइसक्यो, 1%मा आइसक्यो। र अब च्यालेन्ज सकिन सकिन लागेको छ, ठ्याक्कै 6:30 6:45 भएको छ। चिया भन्नु पर्यो, माथि फोन गरेर चिया ल्याइदियो भनेर चिया पिएर अनि त्यसपछि यो गाडीबाट छुटकारा भनौँ न। गाह्रो हुँदो रहेछ हौ, धेरै गाह्रो हुँदो रहेछ यो 24 घन्टा यो गाडीमा बिताउन भने पनि बाहिर ननिस्किँदाखेरि नि धेरै गाह्रो हुँदो रहेछ। र 6:57 7 बजेको छ, घाम पनि झुल्किसकेको छ। र विजयाले चिया ल्याइदिएकी छ, ल्याऊ, thank you. तातो भएन नि? भयो, पोलेन नि। ल ल ल जाऊ बाबा, अब आधी घन्टा त्यसपछि आउँछु माथि है। अलि 7:41 भएको छ है। र यो एक एक मिनट कटाउन पनि धेरै गाह्रो, एक एक मिनट कटाउन पनि धेरै गाह्रो है। झन् मैले जुत्ता नलाएर चप्पल लगाएको छु, चप्पल लगाएको भए पनि जुत्ता लगाएको भए पनि खोलिन्थ्यो, त्यसमा त केही थिएन होइन। र फाइनली 24 आवर पछि यो हाइलक्सबाट अनि भुइँमा टेकिया छ। र यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। एकदम निन्द्रा अब भनिहाल्यो नि, घरको ओछ्यानमा सुतेको जस्तो हुँदैन होइन, पक्कै पनि अलिकति अब ज्यानहरू पनि दुख्छ होइन। अब राम्रोसँग त्यो हरेक कुराहरू छ क्या, धेरै गाह्रो हुँदो रहेछ, धेरै गाह्रो हुँदो रहेछ होइन। आज थाहा भयो कि 24 घन्टा बिताउन पनि कति गाह्रो हुँदो रहेछ भन्ने कुरा होइन। अब नर्मली टाइम पास भइरहेको बेलामा त ओहो कति चाँडो चाँडो समय गएको भन्ने हुन्छ होइन, तर आफूले एउटा त्यो समय लिमिट राखेर त्यसमा स्पेन्ड गर्दाखेरि चाहिँ धेरै गाह्रो हुँदो रहेछ। समयको चाहिँ एउटा मतलब र समयको पावरको पनि मैले महत्त्व बुझेको छु। र योभन्दा अब धेरै म बोल्न चाहन्न, भिडियो लामो बनाउन चाहन्न। यदि भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाइदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यस्तै भिडियोहरू यदि हजुरलाई हेर्न इच्छुक हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला कस्तो च्यालेन्ज गरौँ भनेर। हुन त मैले यो भिडियोमा भनिसकेको छु होइन, मेरो खासै ट्राभलसँग रिलेटेड च्यानल भएको र मेरो भिडियोहरू च्यानल ट्राभलसँग आउने भएको हुनाले यस्तो भिडियोहरू हजुरले मन पराइदिनु हुँदैन होइन, खासै त्यस्तो रिच पुग्दैन, तैपनि हजुरले मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु। र यो भिडियोबाट म हजुरसँग फाइनली बिदा माग्छु।